यो संसारमा फेक कुरा, जाली कुरा धेरै नै बढेको छ। सम्बन्ध पनि जाली छ, मान्छेहरू पनि जाली छ र सिधा सादालाई कहाँ फसाउनु सकिन्छ भनेर त्यो मौकाको तलासमा धेरै कुदेको हुन्छ। र आज म तपाईँलाई 8वटा चिन्हहरू बताउन चाहन्छु, कसरी एउटा असल जेन्युइन व्यक्तिहरूलाई चिन्ने भनेर। पहिले राम्रै बोल्छ, सबैको Facebook profile, social media profile भयङ्करै हुन्छ, तर कसरी चिन्ने? यदि मान्छेलाई चिन्नु सकेको भए विवाह बिग्रिन्थेन होला, कम्पनीमा धोका हुन्थेन होला, व्यापारमा धोका, लगानीमा धोका हुन्थेन होला, जिन्दगी तनावले भरिन्थेन होला। तर मान्छे चिन्नु गाह्रो छ, सजिलो कुरा होइन मान्छे चिन्नुको लागि। यसैले म तपाईँलाई 8वटा बुँदाहरू दिन चाहन्छु। 1 number, they don't seek validation or attention. राम्रो, असल, इमान्दार व्यक्तिले एटेन्सन खोज्दैन। मलाई ठुलो पद दियो भन्दैन, मेरो नाम हुनु पर्यो त्यहाँ भन्दैन, अनि म मात्रै त्यहाँ माथि अरू सबै तल, त्यो टाइपको एटेन्सन खोज्दैन। ऊ नम्र रहन्छ, ऊ इमान्दार रहन्छ र उसले हल्ला गर्दैन, यता जाँदा पनि हल्ला, उता जाँदा हल्ला गर्दैन भने त्यो व्यक्ति जेन्युइन हो। तर जुन व्यक्तिले खालि आफ्नो मान खोज्छ, खोक्छन्, यता जाँदा हल्ला गर्छन् अनि बढाएर चढाएर कुरा गर्छ, तमासा देखाउँछ भने त्यो व्यक्ति फेक हो। 2 number, they are not concerned about being liked. Genuine मान्छेहरूले सबैको भ्यालिडेसन, सबैले मलाई मन पराउनु पर्छ भने छैन। उनीहरू अरूले मन पराओस् नमन पराओस् उनीहरू सन्तुष्ट हुन्छ। अरूले उनीहरूको प्रशंसा गरोस् नगरोस् सन्तुष्ट, अरूले उनीहरूलाई रिजेक्ट गरोस् या एक्सेप्ट गरोस् सन्तुष्ट हुन्छ। यहाँसम्म कि उनीहरू अजनबीसँग, बच्चाहरूसँग पनि बोल्नुको लागि रेडी हुन्छ। यस्ता व्यक्तिहरू इमान्दार हुन्छन् र जेन्युइन हुन्छन्। 3 number, they can easily sense insincerity in others. Genuine व्यक्तिले कहिले पनि बोलीले मक्ख हुँदैन। उनीहरूले खालि अब्जर्भ गरेर यो व्यक्तिले बोलेको कुरा चाहिँ व्यवहारमा उतार्छ कि उतार्दैन। बोल्नु त राम्रै बोल्यो नि, अब फेरि कामले देखाउँछ कि देखाउँदैन। चुनावको बेलामा नेताहरूले कस्तो राम्रो राम्रो बोल्छ, त्यो प्लान स्क्रिप्टेड उनीहरूको स्पिच हुन्छ। उनीहरूको त्यो एजेन्डालाई कसरी इन्ट्रेस्टिङ बनाउनु, कसरी इमोसनली मान्छेलाई हाइक गर्नु, सबै कुरा उनीहरूले सिकेको हुन्छ। प्रेजेन्टेसन त दामी दिन्छ, तर पछि भोट दिए पश्चात उनीहरूले भनेको कुरा पुरा गर्छ कि गर्दैन। तर जेन्युइन व्यक्तिले मात्र अरूमा इन्सिन्सियरिटी थाहा पाइहाल्छ, यो व्यक्ति चाहिँ फेक हो भनेर। 4 number, they do what they say and say what they mean. Genuine व्यक्तिहरू ढाँट्दै हिँड्दैन, खोक्दै हिँड्दैन, हल्ला गर्दै हुन्छ नि हुन्छ नि म गरिदिइहाल्छु, ए मेरो लागि सजिलो हो यो, मेरो त्यो आफ्नो मान्छे छ, ए त्यो एउटा भइहाल्छ, त्यस्तो टाइप गरेर हिँड्दैन। जेन्युइन व्यक्तिहरू एकदम उनीहरूले जे भन्छ उनीहरूले गर्छ, अनि जे बोल्छ उनीहरूले सिरियसली बोलेको हुन्छ, गर्नुलाई नै बोलेको हुन्छ। जस्ट इम्प्रेस गर्न, जस्ट फेक्न, ब्लफिङ या झुट बोल्न या एकछिन मक्क पार्न या कुरा टार्न या तपाईँलाई छल्न बोल्दैन उनीहरू। यस्तो व्यक्तिहरू छ भने राख्नुहोस् उनीहरूलाई। 5 number, they don't need a lot of stuff. Genuine व्यक्तिहरूलाई उनीहरू बढी मेटेरियलिस्टिक हुँदैन कि उनीहरूलाई यो चाहियो त्यो चाहियो। जेन्युइन व्यक्तिहरूलाई यहीँ पनि सुन लगाउनु पर्यो, यहाँ सुन लगाउनु पर्यो, देखाउनु पर्यो, त्यस्तो उनीहरू हुँदैन। उनीहरू लाउड हल्ला गर्ने हुँदैन, उनीहरू सिन्सियर हुन्छ, that's it. त्यही कारण तपाईँले देख्नुहोस् न, बिलियनरहरू कति सिम्पल हुन्छ। देख्नु भएको छ बिलियनरहरू फ्यान्सी कारमा हिँडेको या हातभरि सुन लगाएको तपाईँले कहिले भेटाउनुहुन्न, सिम्पल हुन्छ उनीहरू। नेक्स्ट कुरा, they are not overly boastful. अर्को शब्दमा उनीहरू अहङ्कारी हुँदैन। मैले गरेँ उसलाई, मैले गरेको उसलाई, मैले गरेको उसलाई, म नै थिएँ, म नै हो, उसलाई उचाल्ने म नै हो, उसलाई बनाउने म नै हो, खालि भन्दा त्यसरी हुँदैन उनीहरू। उनीहरू नम्र हुन्छन्। यदि धेरै खोक्ने व्यक्तिहरू छन्, उसलाई मैले गरेको, उसलाई मैले गरेको, ऊ मेरै हो, ऊ त मेरो हो, ऊ त मेरै चेला हो, ऊ त यस यस्तो मात्रै गरेर हिँड्छ भने त्यो व्यक्ति जेन्युइन होइन प्रिय। किनभने फल फलाउने रुखले कहिले पनि घमण्डको साथमा अहङ्कारी रूपमा अरूलाई म आपको रूप हो, म आपको रूप भनेर परिचय दिनु पर्दैन। किनभने जब फल फल्छ सबैलाई थाहा भइहाल्छ नि ऊ आपको रुख हो भनेर। 7 number, they are consistent. यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। अब एउटा मैले रिल हेरेको थिएँ, कसले उसलाई 20,000 माग्यो अरे, समयमा ल्याएर दियो अरे कि, त्यहाँदेखि फेरि 30,000 मागेर समयमा ल्याएर दियो अरे, अनि 1 लाख मागेर त्यो मान्छे नै गायब भने। तर जेन्युइन मान्छेहरू चाहिँ कन्सिस्टेन्ट हुन्छ। जस्तो ऊ आज छ 15 वर्ष पनि त्यस्तै हुनुहुन्छ, जस्तो ऊ 30 वर्ष अगाडि थियो आज पनि त्यस्तै हुन्छ। त्यो चेन्ज भएको हुँदैन। उनीहरूको राम्रो बानी, लगातार भइरहेको हुन्छ, भइरहेको हुन्छ। दुःखमा पनि उनीहरू परिवर्तन हुँदैन, सुखमा पनि उनीहरू मातिँदैन। यस्तो व्यक्तिहरू छ भने तपाईँ एकदम धन्यको हुनुहुन्छ। 8 number, they practice what they preach. हामी सबैजना बोल्ने व्यक्तिहरू केही न केही बोलिरहेको हुन्छौँ। हामी घरमा पनि बोलेको हुन्छौँ, व्यक्तिगत रूपमा पनि बोलेको हुन्छौँ, क्याफेमा पनि बोलेको हुन्छौँ, मिटिङमा पनि बोल्छौँ, सभामा पनि बोल्छौँ, केही न केही त बोलिरहेको हुन्छौँ। तर जेन्युन व्यक्तिले मात्र जे बोल्छ, जे प्रचार गर्छ, उनीहरूले प्र्याक्टिस गर्छ, अरूले गर्दैन। यो 8वटा कुरा राख्नुहोस् र बुद्धिमान र बुद्धिमती बन्नुहोस् र जेन्युन व्यक्तिको वरिपरि बसाउनुहोस्। यदि तपाईँले यो जेन्युन व्यक्ति पाएर बिजनेस गर्नुहुन्छ भने तपाईँहरू मौलाउनुहुन्छ। यो जेन्युन व्यक्तिको टिम खडा गरेर तपाईँले कम्पनी खोल्नुहुन्छ भने तपाईँ मौलाउनुहुन्छ। जेन्युन व्यक्ति पाएर विवाह गर्नुहुन्छ भने तपाईँको घरमा शान्ति आउँछ। यो जेन्युन व्यक्तिसँग मिलेर समाज बनाउनुहुन्छ भने नि त्यो समाज फेरि ओरिजिनल समुदायमा परिवर्तन हुन्छ। Thank you so much. हामीसँग सम्पर्क राख्न चाहनुहुन्छ भने इमेल र वाट्सएपमा तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। Thank you so much.